शनिबार प्रधानमन्त्री सहित सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवहरूको बैठक बसी युहानमा रहेका नेपालीलाई नेपाल ल्याउने निर्णय भएको थियो। स्वास्थ्य मन्त्रालयले युहानबाट नेपाल ल्याइने नेपालीलाई राख्ने सुरक्षित ठाउँको व्यवस्था गर्ने काम अघि बढेको जनाएको छ। नेपाल फर्कन फारम भरेका नेपालीहरूलाई जहाज चार्टर गरी स्वदेश फर्काइने तयारी दूतावासको छ।
अहिलेसम्म 180 जना विद्यार्थीहरूले फारम भर्नुभएको छ।
हजुर।
त्यसमध्ये 59 जना वुहानभित्र हुनुहुन्छ र अरू चाहिँ वुहान लगायत वुहानभन्दा बाहिर हुबेई प्रोभिन्सका विभिन्न सहरहरूमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ। कुल सङ्ख्या चाहिँ 180 छ अहिले।
दूतावासले पनि तयारी अन्तिम चरणमा पुर्याएको छ। स्वास्थ्य मन्त्रालयले भने उनीहरूलाई नेपाल ल्याएर 14 दिन निगरानीमा राख्ने स्थानको खोजी कार्य भइरहेको जनाएको छ।
15 दिनसम्म हामीले कहाँ राख्ने, अब यो कुनै ठ्याक्क हामीसँग ठाउँ भइदिए भए यहाँ राख्ने भनेर अस्ति नै भनिसक्थ्यौँ, हामीसँग ठाउँ छैन। तर सम्भावित त्यसको राम्रो नराम्रो पक्ष विपक्ष हैन, त्यो ठाउँहरूको अध्ययन भएको छ। आज बिहानभरि पनि अध्ययन भएको छ, हिजो पनि भएको छ। साथीहरू बिहान दिउँसो बेलुकीहरू हिँडिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यसकारण अहिलेसम्म ठाउँको अझै यकिन भएको छैन।
कोरोना भाइरसको त्रासका कारण चीनको युहानमा रहेका नेपालीले तुरुन्त उद्धार गर्न आग्रह गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपाल ल्याइने नागरिकहरूलाई विमानदेखि नै स्वास्थ्य सुरक्षाका सामग्रीको व्यवस्था गरिनेछ। विमानस्थलमा स्वास्थ्य जाँच गरिनेछ र संक्रमण देखिएकाहरूलाई तोकिएको अस्पतालको आइसोलेसन वार्डमा राखिनेछ भने संक्रमण नदेखिएकाहरूलाई पनि 2 सातासम्म छुट्टै स्थान क्वारेन्टाइनमा राखिनेछ। युहानमा रहेका 170 विद्यार्थी सहित 300ले उद्धारको माग सहित फारम भरेका छन्।